टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो ब्रुफिनको ठाउँमा अर्को दबाई राख्नु पर्ला जस्तो छ साँच्ची। अब यो ब्रुफिन चाहिँ चेन्ज गर्नु पर्ला जस्तो छ। अब यो त राष्ट्रिय दबाई नै भइसक्यो नि। अब जिउ दुखो ब्रुफिन, टाउको दुखो ब्रुफिन, कान दुखो ब्रुफिन, नाक दुखो ब्रुफिन। यो त के भन्ने अब? किराना पसलमा नि यही ब्रुफिन, मेडिकलमा पनि यही ब्रुफिन। साँच्ची के पो लेखेको थियो त्यो डाक्टरले? ए अँ, फ्ल्याक्सन चेन्ज गरिदिन्छु अब यसको ठाउँमा। अब पत्याउनै छोडिसक्यो मान्छेले ब्रुफिन भनेपछि। के गर्ने अर्को?
क्या हो? ड्युटी गर्नु पर्दैन? ड्युटीको टाइममा यहाँ बस्ने, जागिर फेरि जाला नि, यहाँ किन?
ए तेरि ड्युटीमै त हो नि अब यो।
ड्युटी? ओहो, क्या हो यो सबै दबाईको नाम छ। ए, साइड बिजनेस।
के को side business? Front business, front business, side business त
यो। अनि यो तपाईँले दिएको दबाईले बिमारी निको हुन्छ त?
अब मैले लेखेको दबाई किन चल्दैन? यहाँको डाक्टर पनि कहाँको गतिलो हो र? नेपालमा बिबिएस पढेर पटना गएर डुप्लिकेट सर्टिफिकेट एमबिबिएस लेखेर ल्याएर डाक्टर भइरहेछ। कुराहरू
यस्तै तरिकाले हो भने नि जागिर फेरि जाला नि।
के को जागिर जाने? अहिले त लोकतन्त्र आएको छ, लोकतन्त्र कुरो थाहा छैन तपाईँलाई? अहिले त हाम्रो पनि सङ्गठन हुन आँटेको छ है। छिसिक्क कोही बोलो कि नेपाल बन्द, चक्का जाम, यो हस्पिटलै बन्द गर्ने पहुँच छ मेरो। के सोध्नु भएको?
ए लु भयो भयो भयो, यो राजनीति।
ए
अब हस्पिटलभित्र पनि यो राजनीति?
के को राजनीति? लोकतन्त्र आएको त्यसैको लागि हो।
त्यो त हो। ह्यात्तेरिका, त्यो कुरा छोड न यार। अब हस्पिटलभित्र पनि राजनीति? तेरिका, एकछिन न, के सिस्टर आएको छ?
ए के अम्मै, कुन सिस्टर हो भन?
ह्यात्तेरिका, अब त्यो राम्री छ नि एउटा सबु सिस्टर।
ए सबु आएकी छ नि।
सिस्टर, सबु सिस्टर क्या?
फेरि मेरो बिजनेस डामाडोल। अनि तपाईँले पनि फेरि मेरो बिजनेसमा धाव बोल्न थाल्नुभयो। अब किन चाहियो सबु चाहिँ फेरि?
ल किन चाहियो रे? जेसुकै होस् न, तिमीहरू के
यहाँ पनि अर्को घोटाला। यो मान्छे तेरि
अलि भुक्क हालिदिन्छु अनि उता पनि आँखा यता पनि आँखा।
होइन, चारैतिर हुन्छ नि, तपाईँले के मतलब?
तेरिका, यहाँ पनि कुरो बिग्रेला जस्तो छ।
होइन हौ भाइ, एउटा कुरो।
सुन्नु न, सुन्नु न, त्यो मेरो पेसेन्ट के भयो?
आम्मै, यो चाहिँ साह्रै राम्रो काम गर्नुभएछ है तपाईँले। त्यो पेसेन्टको त राम्रो छ नि कुरो हौ। त्यो हल्लारलाई त एकदम ठिक पो बनाइदिनु भएछ नि त हौ, तपाईँले राम्रो काम दिनुभएछ। त मोटे हल्ला कम्ती रिस उठ्छ तँलाई त, म त खै। हेर्नुहोस् न, जनताका पैसा खाएर बढी त मेरै पैसा नि, मेरो बिजनेस डमाडोल पारेर त्यसको भुँडी यात्रो भएको छ, त्यसलाई सुगर मात्रै लागोस् न, यही हस्पिटलमा ल्याएर त्यसै कमिसन खाइदिन्छु। अहिले चाहिँ राम्रो काम गर्नुभयो, त्यो एकदम भित्र बसेर पम्दिरहेछ।
सिस्टर, यो एकछिन छोड्नु मिल्दैन?
छोड्नुभयो भने त बिमारी एक्सपायर भएर पुलिस केस लाग्छ नि।
Police case? हे भगवान, म कहाँ फसेँ नि?
राम्ररी थिच्नुहोस् नि हवलदार साहब।
हे भगवान, कहाँ फसायो मलाई यो पुलिस केस लाग्ने भयो अब। हे भगवान, के कस्तो कहाँ फसेको भगवान, पुलिस केस लाग्ने भयो नि मलाई। हुरुक्क बनाइसक्यो, हातै गरिसक्यो, कहाँ गयो?
पेसेन्ट ठिक भयो भनेपछि
ठिक त के हुन्थ्यो त, हल्लारले थिचुन्जेल ठिक छ, अहिले हल्लारले छोडेपछि ए चाइ।
तेरिका त्यो मलाई मार्छ होला हौ त्यसले। म हिजो गएको।
के को मार्छ, के को मार्छ? त्यो बिरामीले मार्छ?
बिमारीले होइन, हलदारले। मैले यस्तो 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 गराएको छुइनँ त्यसलाई, अनि मार्छ एकछिन भनेर गएको म।
के त्यसले त थिच्न छोडेर यहाँ आएर तपाईँलाई मार्न थाल्यो भने त बिरामी मर्छ, त्यही पुलिस केसमा जाकिन्छ। अब म गएको थिएँ कि पुलुक्क हेरेँ, त्यसले फेरि मलाई बोलाएर थिचाउँछ भनेर म चाहिँ भागेर यहाँ आएर बसेको, हिसाब किताब गर्दैछु। त्यस्तै छ। राम्रो काम दिनुहोस्। त्यसको भुँडी लागेको छ नि यत्रो ड्याममा परेर, सबै मेरो पैसा हो नि। होइन, त्यो बिमारी चाहिँ तपाईँको को हो?
को हुनु नि, गाउँको चिनेको नि, अब कोही थिएन जाने त्यसको मान्छे, मलाई जा भन्दै अनि म आएँ नि।
ए तेरी। अनि हिजो तपाईँ चाहिँ कहाँ जानुभएको थियो हौ?
कहाँ जानु नि, घर जानु परेन।
किन
2 दिन भयो हस्पिटल आएको, लुगा गराएर धङ्स। ए मैले लुगा लगाउँदा त फेरि नर्सिङहरू पनि टाढा टाढा भाग्ने, नजिक नआउने, आफूलाई फेरि नजिक नजिक बोलाउनु पर्छ। अनि घर गएर लुगा फेरेर टेन्सन भएर आएको।
र अब मर्ने गरी ह्यान्डसम हुनुभएको रहेछ त।
आफूलाई के टेन्सन भइरहेछ, उसलाई के टेन्सन हुन्छ।
के टेन्सन? त्यस्तै हो नि टेन्सन।
सुन न, अब त्यहाँ गयो भने त, अब गयो भने त फेरि मार्दो हो नि।
ल के भन्नु,
यसो टिरिक देऊ न, यसो आइडियाहरू देऊ न।
के को टिर
के भन्ने त्यो हलदारलाई? हिजो गएको म एकछिन आउँछु भनेर घर जाउँ कि भित्र जाउँ हो, घर जाउँ म यस्तो भएर आएको छु। अब उता सबु सिस्टर
हो?
आइडिया सिकाउ न टिरिक।
तेरी अब ल त्यत्तिकै सिकाउनु भनेको,
त्यो हलदारले मार्छ त मलाई।
तेरी सितैमा सिकाउनु त अनि टिरिक।
हत्तेरिका सिकाउनु न, सहयोग गर्नु। हत्तेरिका पैसा त दिन्न नि फेरि।
तेरी हे तेरी फेरि यहाँ पनि दलाल। हे तेरी पैसा त लाग्छ, कहिले दिन्छ?
हत्तेरिका हुँदैन पैसा।
कहिले कहिले दिनु है
तेरिका पैसा नमाग्नु नि दाइ भाइ। टिरिक भन्नु, टिरिक टिरिक।
त। टिरिक भयो भने
गुरु खुट्टा गुरु,
ल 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 ल।
म गएँ ल।
केटो राम्रो छ, जे पनि ठिक रहेछ यो केटो, मलाई मन पर्यो कि।